राजावादी पक्षधरहरूले विगत लामो समयदेखि राजसस्था र हिन्दू राज्य माग गर्दै लामो समयदेखि विभिन्न समयमा विभिन्न ठाउँमा आन्दोलन गर्दै आएका छन्। के व्यवस्था परिवर्तन हुँदैमा जनताको अवस्था परिवर्तन हुन्छ त? र राजावादी पक्षधरहरूले खोजेको व्यवस्था कस्तो हो र उहाँहरूका मागहरू के कस्ता छन्? यहाँ तपाईँहरूको माग चाहिँ के के छ नि? तपाईँहरू के के माग गरिरहनु भएको छ?
एकदम ठिक प्रश्न गर्नुभयो। तपाईँले लगाएको जाकेट तपाईँले यो ठिक मैले लगाएको ठिक भएन भन्नु उचित हुन्छ? हुँदैन। तपाईँले रोजेर लाउनु भएको हो। 2047 सालको संविधान बनाउने को? एमाले र काङ्ग्रेस कि होइनन्? हुन्। उहाँहरूले सार्वजनिक रूपमा हामीले 2047 को संविधान बनाएको होइन भन्नुहुन्छ भने हामी यो जो भेला छ, जो हामीले हाम्रो माग छ त्यो हामी जम्मै छोडेर उहाँहरूलाई स्वागत गर्न तयार छौँ। तर भन्नु पर्यो हामीले बनाएको होइन। त उहाँले बनाएको हो भने त्यो संविधानलाई पुनः बहाली गर्न के को आपत्ति?
यहाँ यस्तो हुने हो भनेर हामीले ठानेर टाढा मान्छेले हामी 13 गते नै 12 गते नै त्यहाँबाट हामी बाटोमा लागेर अनि बडा मुस्किलले 11-11 घन्टासम्म हामी तल यो थानकोटको तलतिर हामी त्यो पुल टुटेको हुँदाखेरि त्यहाँ रोकेर पनि जसरी भए पनि हामीले राष्ट्रियतामा पुग्नुपर्छ र हामीले धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ भनेर हामी जसरी भए पनि हामीले आफ्नो खुन बगाएर भए पनि राजालाई ल्याउनुपर्छ। यो राजाले अर्जेको देश हो, अनि यहाँ अरू गणतन्त्रले अर्जेको देश होइन। यो पृथ्वीनारायण शाहले 24 राज्य आफ्नो लडेर यो बनाएको देशलाई सबैको साझा फुलबारी हो। त्यसैले हामीले आउनुपर्छ, गर्नुपर्छ भनेर हामीले यहाँ आएका।
जसले धर्मप्रति आस्था राखेका छौँ, अरू त धर्म पनि मान्नु नपर्ने भनेको छ। अब जो मान्छेसँग धर्मै छैन भने के राइट गर्छ त, होइन? डरै छैन, होइन? उहाँले जति पाप गरे पनि हुन्छ, मान्छे मारेर भोलि निक्ले पनि हुन्छ। तर हाम्रोमा त्यस्तो होइन। पहिला आफ्नो धर्म संस्कृतिलाई राखौँ, त्यसपछि राज संस्था भनेको एउटा संस्था हो, त्यो कुनै पनि पार्टीको होइन, न राप्रपाको हो, न कङ्ग्रेसको हो, न के। राज संस्था चाहिँ हाम्रो शिर हो, होइन? त्यो जस्तै कि न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीश भनेको प्रधानमन्त्रीभन्दा पनि माथि हो। त्यही भएर त्यो राज संस्था भयो भने चाहिँ यहाँ चाहिँ नियम कानुन लागू हुन्छ र गुड गभर्नेन्स जुन जनताले खोजिरहेछ त्यही हुन्छ र अवस्था चेन्ज गर्नलाई नै हामी आएको छौँ।
यस्तो होइन, गाउँले भरे होइन, बहुदल पनि हेरे, अहिले गणतन्त्र पनि हेर्दैछु। तिनै व्यवस्थामा तपाईँको पञ्चायतीभन्दा झन् खराब भएको बहुदल आयो, बहुदलभन्दा त तपाईँको झन् खराब भएको गणतन्त्र। यसमा शिक्षा छैन, स्वास्थ्य छैन, न्याय छैन, धर्म छैन। यो देशमा अब युवा पनि छैन, युवा पनि छैन। मलाई यो म 78 सालको छु, मलाई चिन्ता छ।
वर्षको अवधिमा जुन मुलुक एउटा चाहिँ गणतन्त्रको नाममा आज लुटतन्त्र पैदा भइरहेछ नेपाल अधिराज्यमा, यसले मुलुकलाई निकास दिन सकेन। तपाईँ हेर्नुहोस्, अहिले न्यायालय न्यायालय जस्तो छैन, अख्तियार अख्तियार जस्तो छैन, प्रहरी प्रशासन प्रहरी प्रशासन जस्तो छैन। यस्तो स्थितिमा आज एउटा नेपालीलाई भुटानी बनाएर बेचेर चाहिँ अब नेताहरूले त्यो हदसम्म गएर चाहिँ भ्रष्टाचार गर्न लागेका छन्। त्यसकारण यो मुलुक नै डामाडोलको स्थितिमा छ। त्यसको लागि हामीले देशमा चाहिँ अभिभावकको रूपमा राज संस्था, नेपाली जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ भन्दै हामीले चाहिँ यो विषयहरू विगत लामो समयदेखि उठाइरहेछौँ र हामी विगत 6 दिन अगाडिदेखि चाहिँ निरन्तर आन्दोलनमा छौँ। हामी यो उद्देश्य प्राप्ति नहुन्जेलसम्म हामी आन्दोलनरत हुनेछौँ। र।
राजावादी पक्षधरहरूले दिन प्रतिदिन आफ्ना आन्दोलनका कार्यक्रमहरू बढाइरहेका छन्। उहाँहरूको माग भनेको राजसस्था पुनः प्राप्ति र हिन्दू सनातनदेखिको हिन्दू राज्य चाहिँ घोषणाको माग गरिरहेका छन्। तर व्यवस्था परिवर्तन हुँदैमा अवस्था परिवर्तन हुन्छ कि नै, यो गम्भीर प्रश्न अहिले प्रत्येक जनताको मनमा बस्न भएको छ। व्यवस्था खराब हो या व्यवस्था चलाउने व्यक्ति या पात्र खराब हो, यसबारेमा नेपाली जनताले चिन्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय डङ्गोलको साथमा निशान थापा, काठमाडौँ।